तिहार नजिकिँदै गर्दा ईश्वरी भण्डारीको खेत यति बेला सयपत्री फूलले ढकमक्क बन्यो। 1.5 बिघा जग्गा भाडामा लिएर सयपत्री फूल खेती गर्दै आउनुभएका भण्डारीले तिहारमा मात्र नभएर 12 महिना सयपत्री फूल उत्पादन गर्दै आउनु भएको छ। उहाँले उत्पादन गरेको सयपत्री फूल फार्मबाट नै बिक्री हुने गरेको छ। भण्डारीले रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 पशुपति पथमा ग्रीन जोन एग्रो फार्म सञ्चालन गरेर विगत 6 वर्षदेखि व्यावसायिक पुष्प खेतीसँगै नर्सरी सञ्चालन गर्दै आउनु भएको छ। पहिला व्यापार व्यवसायमा लाग्नुभएका उहाँ अहिले फर्मबाटै फूल तथा तरकारीका बिरुवा यति बेला बेच्न व्यस्त देखिनुहुन्छ।
तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ग्रीन जोन एग्रो फार्मको सञ्चालक म ईश्वरी भण्डारी। म विगत 6 वर्षदेखि पुष्प व्यवसायमा छु। मैले अहिले चाहिँ 1.5 बिघा जमिनमा पुष्प खेती गरिरहेको छु। जहाँ अहिले म यो फिल्डमा छु यहाँ 15 कट्ठा छ। यो वार्डभित्र मेरो यो छोडेर अरू 3 ठाउँमा पुष्प खेती छ। सबै जमिन मिलाउँदाखेरि मेरो 1.5 बिघा छ र विगत 6 वर्षदेखि नै म फुलखेती गर्दै आइरहेको र अहिले जमिन बढाउँदै जाँदा 1.5 बिघामा पुष्प व्यवसाय गरिरहेको छु। म यो मेरो उत्पादन म यहाँबाट होलसेल बेच्दिनँ। म घना बस्तीको बिचमा, बजारको बिचमा भएको हुनाले म स्वयं यो खेतबाट उपभोक्ताहरूलाई स्वयं यहीँबाट टिपेर यहीँबाट यहीँ खेतमै माला बनाएर माला लैजानेहरूलाई माला दिन्छु। काँचो फुल लगाएर घरै माला बनाउनेहरूलाई म जोखेर यहाँबाट फुल दिने गरेको छु। र मेरो व्यवसाय अहिले चाहिँ कहाँ बेचौँला के गरौँला भनेर मलाई छैन, अन्य ठाउँका किसानहरूलाई पनि केही समस्या छ बजार मार्केटको लागि। यस्तो छ, मैले चाहिँ लगभग लगभग 12 महिना सयपत्री फुलहरू उत्पादन गरिरहेको हुन्छु। म तिहार लक्षित मात्रै होइन, तपाईँ कुनै पनि वर्षभरिका लगभग कुनै पनि महिनाहरूमा आउनुहोस्, मसँग सयपत्री फुलहरू एभाइलेबल हुन्छ। तर के भन्दा तिहारको बेलामा अलि धेरै क्षेत्रफलमा गरिन्छ भने तिहार सिद्धि लगत्तै हामी क्षेत्रफलहरू घटाउँछौँ। बाँकी समयमा पूजाआजा, बिहा, मर्दा पर्दा यसमा चाहिँ काम लाग्ने हुँदा, कार्यक्रमहरूमा काम लाग्ने हुँदा लगभग सबै समयमा एभाइलेबल हुन्छ। नेपालको क्लाइमेटमा 12 महिना सयपत्री फुल फुलाउन सकिन्छ। त्यसको लागि जातहरूको अनुभव हुनु पऱ्यो, कुन जात लगाउँदा ठिक हुन्छ, यसको बारेमा फुलखेतीको बारेमा ज्ञान हुनु पऱ्यो। ज्ञान भएन भने यसले पनि डुबाउँछ पनि। फेरि यो चाहिँ मैले यो रोपेको चाहिँ साउनको 20 गते हो अनि यो लगभग 70-72 दिनमा यो तयार हुन्छ। अहिले देख्नु भएको छ मेरो फिल्डमा फुलहरू तयार भएको छ। त्यति बेला रोप्दाखेरि हामीले तिहारलाई लक्षित गरेर रोप्यौँ। क्यालेन्डर मिलाउनु पर्ने हुन्छ, अगाडि पछाडि भयो, चाँडै फुल फुल्यो भने पनि फेरि तिहार आउँदा आउँदै फुल कुहिन सक्छ। त्यसलाई टार्गेट गरेर तिहारको लागि फुल रोपिन्छ भने बाँकी समयलाई फेरि लगन हेरेर, जस्तो अब माघ फाउनको लागि माघ फाउनमा लगनहरू हुन्छ भने हामीले मङ्सिरको पहिलो हप्ता रोप्छौँ। यो मसँग भएको यो फुलको नाम, यो जात हो Thailand Calcutta tennis ball variety भन्छ, नाम लामो छ, यसलाई छोटकरीमा टेनिस बल नामले चिनिन्छ। 1.5 बिघामा लगभग मेरो 25,000 बिरुवाहरू छन्। उता उता गरेर मोटामोटी 5 लाखसम्मको फुल बेच्ने लक्ष्य लिएको छु। गत वर्ष पनि त्यही सेरोफेरोमा त्यही नै छ। त्यसो गत वर्षको अनुभवको आधारमा मैले टार्गेट त्यही राखेको छु। किन भन्दाखेरि अब चाहिँ लक्ष्य बढाउन खोजिरहेको अवस्थामा युवा जति विदेश पलायन हुँदाखेरि यहाँ उपभोक्ता कम छन्, त्यो कारणले पनि लक्ष्य धेरै टार्गेट गरिएको छैन। उत्पादन म खेत यहीँबाट बेच्छु, म 2-3 वटा काउन्टर लगाउँछु। यहीँबाट मसँग 40-50 जना महिलाहरू हुन्छन् माला उन्ने तिहारको बेलामा, उनीहरूले माला उन्दै गर्छन्, उपभोक्ताहरू यहाँ आउँदै गर्नुहुन्छ, जसले माला लैजानुहुन्छ रोजेर लैजानुहुन्छ, उन्दा उन्दै लैजानुहुन्छ, ताजा ताजा लैजानुहुन्छ। होइन म माला लाँदिनँ, म स्वयं आफै टिपेर फुल म रोजेर लैजान्छु, म जोखेर लैजान्छु भन्नुहुन्छ। उहाँहरूलाई म आफै उहाँहरूलाई नै आफूले रोजेर टिप्न दिएर अनि त्यसलाई तौल गरेर उहाँहरूलाई। नेपालमा लगायत रूपन्देही जिल्लामा पुष्प व्यवसायको भविष्य एकदमै राम्रो देखेको छु। बाँकी समयमा पनि जस्तो तिहार छोडेर अन्य मौसममा पनि मैले लगभग लगभग यो फुलहरू मालाहरू पुर्याउन नसकेको अवस्था छ। मसँग केही सहकर्मी साथीहरू हुनुहुन्छ रूपन्देहीमा अथवा तिलोत्तमा क्षेत्रमा पुष्प खेती गर्नुभएको छ। उहाँहरू हामी सबै मिलेर पनि यहाँको मागलाई हामीले थेग्न सकिरहेका छैनौँ। यहाँका मागलाई चाहिँ हामीले सम्बोधन गर्न नसकिरहेको अवस्था छ। हामीले क्षेत्रफल बढाउने कोसिसमा छौँ, उत्पादन बढाउने कोसिसमा छौँ र धेरै युवाहरूलाई पनि पुष्प खेतीमा जोडिनुहोस्, कृषिमा जोडिनुहोस् भनेर आह्वान पनि गरेका छौँ र उहाँहरूलाई चाहिने तालिमको व्यवस्था, अन्य प्राविधिक सेवाको व्यवस्था, सम्पूर्ण सेवाहरू मैले चाहिँ उहाँहरूलाई म दिन्छु भनेको छु र केही साथीहरूलाई दिइ पनि रहेको छु, सेवा दिइरहेको छु, जहाँ सबै युवाहरू केही किसानहरू चाहिँ कृषिमा जो। मेरो फार्ममा पुष्प खेती मात्रै नभएर एउटा तरकारीको नर्सरी हो मेरो। वर्षभरिमा उत्पादन हुने तरकारी, विभिन्न प्रजातिका तरकारीहरू जस्तो लौका, करेला, घिरौला, काँक्रा गर्मीमा हुने प्रजातिदेखि लिएर अब जाडो मौसममा फुलकोपी, बन्दाकोपी, ब्रोकाउली, सागका भेराइटीहरू, भान्टा, खुर्सानीहरू, यी सबै बिरुवाहरू मेरोमा लगभग समयअनुसार बिरुवाहरू उत्पादन भइरहन्छन् र यहाँ करेसाबारी खेती गर्ने, कौसी खेती गर्नेहरूले यहाँ लैजानुहुन्छ। उहाँहरूको माग अनुसार मैले उपलब्ध गराइरहेको छु। मसँगसँगै गनेउला मल उत्पादन पनि छ। बिरुवा लैजाँदै गर्दा, बिरुवा सार्दै गर्दा बिरुवाको लागि चाहिने मल पनि मैले यहाँबाट आफै स्वयं उत्पादन गरेर मल पनि उपलब्ध गराइरहेको।
मोरिङ्गा पनि अहिले यो वर्षमा चाहिँ शीतल चिनीको माग नेपालमा बढ्दो भएको कारणले यसलाई पनि अहिले मैले यो तरकारीभित्रै पर्छ, यसको फल चाहिँ तरकारी रूपमा प्रयोग गरिने भएको कारणले मैले शीतल चिनीको बिरुवा पनि बनाएको छु। हामीहरूले चाहिँ नि दबाब दिइरहेका छौँ, जस्तो प्लास्टिकका मालाहरू बेच्नलाई प्रतिबन्ध लगाइयोस्, भारतबाट आयात हुने मालाहरूलाई फुलहरूलाई चाहिँ प्रतिबन्ध लगाइयोस्, बाहिरबाट भारतबाट आयो भने नेपाली किसानहरू मर्कामा पर्छन् भनेर हामीले दबाब दिइरहेका हुन्छौँ। फेरि पनि कहीँ न कहीँ चुक भएको हुन्छ, कुनै कुनै नाकाबाट लुकीछिपी ल्याउँदाखेरि किसानहरूलाई मर्का परिरहेको अवस्था विगतको इतिहासले देखाइरहेको छ। यसलाई चाहिँ पूर्ण रूपमा बन्द गऱ्यौँ भने नेपाली उत्पादनले मार्केट पाउँछ र नेपाली कृषि उत्पादनमा नेपाली युवाहरू सजिलैसँग जोड्न सकिन्छ। यो निकायले मात्रै यो चाहिँ प्रयासलाई चाहिँ जोडेर यो हुँदैन, राज्य नै लाग्नुपर्छ, तल्लो निकाय लागेर यसलाई रोकथाम गर्न सकिँदैन। जस्तो जे होस् उसले पहल गर्यो, त्यसको लागि धन्यवाद। मेरो फर्ममा डिप्लोमा अध्ययनरत अथवा बीएससी एजी अध्ययनरत कृषि अध्ययनरत विद्यार्थीहरू इन्टर्नसिपको लागि 3 महिने 6 महिने इन्टर्नसिप अथवा तालिमको लागि यहाँ मेरो फर्ममा आउँछन्, यहाँ अध्ययन गर्छन्। मैले पनि उहाँहरूलाई यो खेती प्रविधि सम्बन्धी मैले उहाँहरूलाई सिकाउँछु र यहाँबाट कोही 3 महिनामा चाहिँ यहाँबाट सर्टिफिकेट लिएर जानुहुन्छ, जुन कलेजको कोर्स अन्तर्गत पर्छ। 100 पूर्णाङ्कको चाहिँ 3 महिने कोर्स चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ विद्यार्थीहरूले। त्यो व्यवस्था पनि मैले मिलाएको छु र धेरै कलेजका धेरै कृषि विद्यालयका विद्यार्थीहरू मेरोमा इन्टर्नसिप गर्नको लागि 3 महिने 6 महिने तालिमको लागि यहाँ आउनुहुन्छ। त्यो सुविधा पनि मसँग छ र अन्य चाहिँ कृषि विद्यालयका विद्यार्थीहरू राम्रो चाहिँ कृषि फार्मको खोजमा, राम्रो सिकाइको खोजमा हुनुहुन्छ भने मेरोमा आउन सक्नुहुन्छ। भारतमा धेरै वर्ष बसेँ, त्यसपछि नेपाल फर्किसकेपछि मार्केटिङ व्यवसाय गरेँ। मार्केटिङ व्यवसाय गर्दा त्यति सफल भएन, लगानी केही डुब्यो। त्यो लगानी डुब्दै गर्दा त्यति बेला कोरोना महामारी सुरु भयो। कोरोना महामारी सुरु हुँदै गर्दा बजारमा सबै सटरहरू डाउन थिए, मात्र के बिकिरहेको थियो भन्दा तरकारी मात्रै चोकचोकमा तरकारी बिकिरहेको थियो। अनि मेरो कन्सेप्टमा के आयो भन्दा जस्तो सुकै परिस्थितिमा पनि तरकारी बिक्दो रहेछ भनेपछि म चाहिँ कृषितर्फ लाग्नुपर्छ र तरकारी उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा ठाउँ खोजेँ अनि कृषिको योजना बनाएँ। गर्दै जाँदाखेरि विगतको 2 वर्ष चाहिँ मैले तरकारी खेती पनि गरेँ। तरकारी खेतीमा त्यति मुनाफा भएन, बजार भाउ नपाउने, अलिक समस्या भयो, बेच्नलाई गाह्रो भइरहँदा म कृषिमा अध्ययन गर्दै जाँदा प्लस मैले नर्सरी र पुष्प व्यवसायलाई जोडेँ, जहाँबाट म आज सफल छु।
यो जग्गा चाहिँ
कुनै पनि बिरुवाहरू बेच्दाखेरि जस्तो के हुन्छ भन्दा कुनै नयाँ बिउ आयो भने मैले सर्वप्रथम त्यसको परीक्षण गरेको हुन्छु, त्यो फल्छ कि फल्दैन, हाम्रो मौसममा सुइटेबल छ कि छैन, त्यसलाई परीक्षण गरेर मात्रै मैले बिरुवा जमाइरहेको हुन्छु। र त्यो कारणले पनि मसँगबाट जति पनि उपभोक्ताहरूले बिरुवाहरू लानुहुन्छ त्यो त्यहाँ गएर सफल भएको कारणले मेरो फर्मलाई खोज्दै यो वरिपरि मात्रै होइन, पुरै जिल्लाभरिका उपभोक्ताहरू कौशी खेती कर्साबारी गर्नेहरू यहाँ आउनुहुन्छ र मेरो अन्य जिल्लाका पनि यहाँ जस्तो रूपन्देहीबाट पाल्पा, स्याङ्जा, अर्घाँची, गुल्मीतिर पनि पठाउनेहरू पनि धेरै हुनुहुन्छ आफ्नो गाउँ क्षेत्रमा। मैले यसलाई चाहिँ एउटा व्यवस्थित एउटा चाहिँ गुणस्तरीय बिरुवाहरू बिउहरू ल्याएर बिरुवा उत्पादन गर्नुको कारणले नै मलाई धेरै उपभोक्ताहरू खोज्दै टाढा टाढादेखि यहाँ आउनुहुन्छ। यसलाई खास गरेर 2 गतेबाट, जस्तो 2 गते 3 गते लक्ष्मी पूजा छ, 2 गतेबाट 3 गते महिलाहरू टाढा टाढा जाने महिला दिदीबहिनीहरू 2 गते साँझ नै आउनुहुन्छ भने अरू बाँकी चाहिँ नि 3 गते बिहानैबाट यहाँ बिक्री वितरण सुरु हुन्छ। बिहान 6:30 बजेदेखि हामी बिक्री वितरण सुरु गर्छौँ, किन भन्दा साँझ लक्ष्मी पूजा छ, किनकान चाहिँ बिहानै गरेर भ्याउनु पर्ने हुन्छ महिलाहरूलाई। त्यसरी बिहानै 6:30मै यहाँ मेरोमा यहाँ चाप बढ्छ र त्यसपछि कन्टिन्यू 4 गते 5 गतेसम्म बेच्दै गइन्छ। मेरो लगभग 3 गते र 4 गते नै मेरो फुल सकिन्छ, 5 गतेलाई पुग्दैन।
फुल हेर्दा
धेरै जातका चाहिँ फुलहरू लगाएँ, त्यति रोनकता थिएन। मैले यसमा अध्ययन गर्दै गएँ, खोज्दै गएँ। त्यसपछि अहिले यो राम्रो जात मैले फेला पारेँ र यो जात चाहिँ अन्य साथीहरूले लगाएको पनि मैले देखेँ र म एकदम प्रसन्न भएर मलाई यही जात नै चाहिन्छ भनेर मैले यसको बिउ लिएर आएर बिरुवा बनाएँ र मसँग यो चाहिँ नि बिरुवाहरू लगेर अन्य जिल्लाहरूमा पनि खेती गर्ने साथीहरू थुप्रै हुनुहुन्छ। अहिलेको यो बहुत राम्रो चाहिँ नि फुल छ। म यही जातलाई नै निरन्तरता दिने, धेरै वर्षसम्म अगाडि बढाउने यसमा अभियानमा छु र यही जातलाई चाहिँ नि अन्य किसान साथीहरू पनि रोप्नुहोस्, यसमा मुनाफा छ, सफल भइन्छ, नाफा छ, घाटा छैन भनेर अन्य किसान साथीहरूलाई पनि यो बारे जानकारी पनि दिइरहेको छु।
तर धेरै किसान
विगतको वर्षहरूमा किसान डुब्नुको दुईवटा कारण छ। एउटा भारतबाट आयात हुनु, भारतबाट आयात हुँदा नेपाली उत्पादन नबिक्नु, अर्को कुरो नयाँ नयाँ साथीहरूले पुष्प खेतीमा हात हाल्नु जसलाई जानकारी नै छैन, यसमा रोग किरा समस्याहरू के के आउँछन् त्यो जानकारी नभइकन यसमा हात हाल्नु भयो भने यो रातो रात जल्छ, एकै रातमा पुरै फुलहरू कुहिएर जान्छ। त्यो जानकारी भएन, त्यसलाई नियन्त्रण गर्न सकिएन भने उत्पादन कुहियो भने त स्वयं घाटामा जान्छन्।
के सुझाव दिन चाहनुहुन्छ?
यो पुष्प खेती गर्न चाहनुहुन्छ भने सर्वप्रथम यसको बारेमा एकदमै ज्ञान लिनुहोस्, यसमा के के समस्याहरू आइपर्छन्, कुन कुन बेलामा यसलाई के के चिज दिनुपर्छ भन्ने कुरा ज्ञान लिएर तपाईँहरूले यसमा यो अभियानलाई, यो पुष्प खेतीलाई अगाडि बढाउनु भयो भने सफल हुनुहुन्छ। अप्ठ्यारो पर्छ भने ग्रिन जोन एग्रो फार्मको सञ्चालक म ईश्वरी भण्डारीलाई सम्झन सक्नुहुन्छ। म सधैँभरि तपाईँहरूलाई यो खेती सम्बन्धी निःशुल्क रूपमा प्रविधि सिकाइरहेको पनि छु र आगामी दिनमा पनि सिकाएर नेपाली किसानलाई दक्ष बनाउने अभियानमा म लागिरहेको पनि छु।